आज लुका 19लाई हेर्न गइरहेको छौँ, पहिलो हाफलाई। अनि आज हामी विशेष गरी दुईटा विषयमा आज हामी बुझ्न गइरहेको छौँ। पहिलो चाहिँ रहेको छ जकियासको बारेमा, अनि अर्को रहेको छ सुनको सिक्का भन्ने विषयमा हामीले बुझ्न गइरहेको छौँ है। यो दुईटा विषय एकदमै सिम्पल छ बुझ्नको निम्ति, तर गहन विषय बोकेको छ। हामीले यसलाई बुझ्ने हो भने, यसको डिमेन्सनहरू सबै थाहा पाउने हो भने, अनि मैले बुझेअनुसारले म तपाईँको माझमा प्रस्तुत गर्न गइरहेको छु। मलाई लाग्छ हजुरहरूले स्वीकारिदिनुहुनेछ। पहिलो हामी हेर्नेछौँ लुका 19 अध्यायको 1 देखि 10 सम्म, जहाँ चाहिँ जखियास नाउँ भएको एउटा व्यक्तिको बारेमा त्यहाँनिर वर्णन गरेको पाउँछौँ हामी। अनि जखियासको बारेमा पहिले जान्नुभन्दा अगाडि त्यहाँको ठाउँको बारेमा बुझ्न धेरै नै आवश्यकता छ। जति जखियासको बारेमा हामीले जान्न आवश्यक छ, त्यति नै ठाउँको पनि बारेमा जान्न आवश्यकता छ है। अनि त्यहाँ चाहिँ येशू चाहिँ भिडहरूको साथमा जेरिको भन्ने ठाउँमा पुग्नु भएको थियो, यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। अनि त्यो जेरिको अथवा यारियो भन्ने नेपालीमा हामीले भन्यो भने यारियो हो, तर त्यसलाई खास गरी जेरिको भन्छ है इङ्ग्लिसमा चाहिँ। त्यो ठाउँमा उहाँ पुग्नु भएको थियो। अनि त्यो ठाउँको बारेमा तपाईँको माझमा अलिकति बताउनु पर्दाखेरि त्यो ठाउँ चाहिँ एउटा त्यो बेलाको, अहिले पनि त्यो देश धनी नै छ होइन, त्यो बेलाको चाहिँ एउटा चाहिँ सबैभन्दा धनी देशहरूमध्ये, धनी सिटीहरूमध्ये एउटा धनी सिटी हो त्यो, एकदमै धनी सिटी जेरिको चाहिँ होइन। अनि त्यस ठाउँमा चाहिँ बासिन्दाहरू, त्यो ठाउँमा बस्ने बासिन्दाहरू चाहिँ एकदमै धनी, बिजनेस गर्ने मान्छेहरू, बिजनेस डिलिङ गर्ने व्यक्तिहरू, त्यो बेलादेखि नै त्यस्तो खालको व्यक्तिहरू थिए त्यो ठाउँमा, त्यस्तो व्यक्तिहरू बस्थे। अनि त्यो ठाउँमा चाहिँ ख्रिस्ट पुग्नु भएको थियो, येशू ख्रिस्ट पुग्नु भएको थियो। अनि त्यहाँनिर चाहिँ त्यो व्यक्तिहरू चाहिँ एउटा व्यक्तिसँग चाहिँ धेरै नै चिडिन्थे। अनि त्यो व्यक्ति चाहिँ को थियो भन्दाखेरि जखियास नाउँ भएको एउटा व्यक्ति थियो। अनि जसलाई चाहिँ बाइबलले पनि डिस्क्राइब गरेको छ, ऊ चाहिँ एकदमै छोटो पुड्को व्यक्ति थिए। अनि उसको पुड्कोपनको कारणले गर्दाखेरि मानिसहरूले प्रायः जस्तो पुड्को मान्छेलाई त खिल्ली उडाउँछन्, तर उसलाई उडाउन सक्दैनथे खिल्ली, किनभने ऊ चाहिँ एउटा ट्याक्स कलेक्टर थियो। मानिसहरूले दुःख गरेर कमाएको पैसाको चाहिँ ट्याक्स उसलाई चाहिँ तिर्नु पर्थ्यो। अनि तपाईँलाई थाहा छ, ऊ चाहिँ बाइबल त्यहाँ भनेको छ ट्याक्स कलेक्टर मात्रै नभएर ऊ चाहिँ चिफ थियो, ट्याक्स कलेक्टरको चाहिँ चिफ थियो। भनेको मतलब चाहिँ एउटा साधारण ट्याक्स कलेक्टर मात्रै नभएर, ट्याक्स कलेक्टर हुनै पनि त्यहाँ ठुलो कुरा हो, तर ट्याक्स कलेक्टर मात्रै नभएर त्यसको चाहिँ चिफ थियो, चाहिँ मेन व्यक्ति थियो। अनि उसले चाहिँ आफ्नो पोजिसनलाई मजबुत प्रकारले उसले चाहिँ होल्ड गरेर राखेको थियो। कसरी भन्दाखेरि मान्छेहरूमा एउटा त्रास निकालेर, मान्छेहरूमा एउटा डर निकालेर होइन। अनि उसले चाहिँ आफ्नो पोजिसनको चाहिँ मजाले फाइदा लुट्थ्यो। उसले चाहिँ कसैलाई मौका पायो भने कसैको ठाउँमा अब $10 मात्रै काट्नुपर्ने छ भने उसले चाहिँ $100सम्म पनि काट्थ्यो त्यहाँनिर ट्याक्सहरू। अनि यस्तो व्यवहारको कारणले गर्दाखेरि जकियासलाई चाहिँ मानिसहरूले मन पराउँदैनथे। उसलाई चाहिँ एक खालको मानिसहरूको हृदयमा चाहिँ उसको निम्ति चाहिँ घृणा उत्पन्न भएर बसेको थियो। अनि त्यो एउटा वेल्दिएस्ट सहरमा, एकदमै धनी राज्यमा, त्यो राज्यमा चाहिँ एकदमै उसले चाहिँ पैसा कमाएर त्यहाँनिर बाइबलले उसलाई धनी व्यक्ति भनेको छ। एउटा ट्याक्स कलेक्टर सायदै सामान्य धनी अथवा वेल्थमा त्यस्तो साह्रो गाह्रो नभएको व्यक्ति नै होला, तर एउटा धनी भनेर यहाँनिर शब्दलाई उच्चारण गरिसकेपछि त्यो व्यक्ति एकदमै धनी हुनुपर्छ, त्यो ठाउँको एकदमै धनी हुनुपर्छ जकियास चाहिँ। अनि कसरी धनी भयो भन्दाखेरि चाहिँ उसले आफ्नो पोजिसनको मिसयुज गरेर चाहिँ उसले चाहिँ इलिगल्ली पैसाहरू कलेक्ट गरेर, ट्याक्सहरू कलेक्ट गरेर चाहिँ ऊ चाहिँ त्यहाँ धनी भएको हामी त्यहाँनिर बुझ्न सक्छौँ होइन। अनि यो जेरिको भन्ने सहर चाहिँ यस्तो सहर थियो जुन चाहिँ एउटा संसारको सबै सिटीहरूमध्ये एउटा पुरानो सिटी हो, जहाँ चाहिँ त्यहाँको कतिवटा स्टोन टावरहरू चाहिँ संसारकै सबैभन्दा पुरानो टावरहरूमध्येमा गनिन्छ है। अनि त्यो विचार गर्नुहोस् न, त्यतिखेर अब स्टोन टावर मतलब ढुङ्गाको घरहरू हुनु भनेको मामूली कुरा होइन, त्यो चाहिँ धेरै ठुलो कुरा हो। त्यो बेलाको एउटा घर हुनु भनेको, टावर हुनु भनेको, त्यो बेलामा त्यो जमानामा घर हुनु भनेको, टावरहरू हुनु भनेको चाहिँ एकदमै ठुलो कुरा हो। अनि त्यो बेलामा त्यस्तो वेल्देस्ट ठाउँमा काम गर्ने एकदम धनी व्यक्ति थिए जकियास चाहिँ। अनि यो जकियासलाई चाहिँ जकियासको व्यवहारमा चाहिँ मानिसहरू खुसी थिएनन्। अनि यो जकियास चाहिँ तपाईँको उसको जीवन जिउने क्रममा चाहिँ एक दिन यस्तो उसले सूचना पाउँछ। अनि त्यो सूचना चाहिँ के हुन्छ भन्दा येशू ख्रिस्ट हाम्रो सहरमा आउँदै हुनुहुन्छ भन्ने कुरा उसले थाहा पाउँछ। अनि तपाईँलाई थाहा छ यो व्यक्तिले के गर्दछ? यो व्यक्तिले चाहिँ येशू ख्रिस्टलाई भेट्ने इच्छा बोक्दछ। अनि येशू ख्रिस्टलाई भेट्नको निम्ति उसले इच्छा मात्रै बोकेन, तर त्यो व्यक्तिले चाहिँ रिसर्च गरेको छ। अनि के कुरामा रिसर्च गर्यो भने त एउटा कुरा त येशूको बारेमा उसले जान्न विचार गर्यो, चाहना राख्यो।
अनि उसको अर्को रिसर्च के थियो भने येशू ख्रिस्ट कुन बाटो हुँदै आउँदै हुनुहुन्छ भने उसले बाटोको बारेमा रिसर्च गर्यो। अनि उसले अर्को कुरा के पनि रिसर्च गर्यो भने कुन रुखमा चाहिँ म चढौँ भनेर, किनभने ऊ पुड्को थियो, उसले त देख्दैन थियो होइन। भिडले येशू ख्रिस्टलाई त त्यहाँ के गर्यो, येशूले के गरेको थियो, पुरा भिडले चाहिँ पुरेको थियो भनौँ न। येशू चाहिँ भिडै भिडको बिचमा हुनुहुन्थ्यो। अनि त्यो भिडहरूको बिचबाट येशू ख्रिस्टलाई देख्न चाहिँ असम्भव थियो जक्यासको निम्ति, किनभने उसको हाइटको कारणले गर्दाखेरि। अनि यस कारणले गर्दाखेरि उसले मजाले रिसर्च गरेर एउटा रुखमा चढ्ने निर्णय गर्यो। उसले चाहिँ येशू ख्रिस्टलाई देख्नको निम्ति चाहिँ रुखमा चढ्ने निर्णय गर्यो। अनि त्यो रुखमा चाहिँ चढ्नको निम्ति चाहिँ सहज थिएन जक्यासलाई। मानिलिउँ ट्रम्प तपाईँ र मेरो सहरमा आउँदैछ, अब ट्रम्प चाहिँ रुखमा चढ्दै गरेको भेट्नु भने के हुन्छ होला हाल? डोनाल्ड ट्रम्प, अब अहिलेको प्रेसिडेन्ट जो बाइडेन होइन, ऊ आयो हाम्रो सहरमा अनि रुखमा चढ्दै गरेको तपाईँले भेट्नु भने के हुन्छ हालत? त्यस्तै नै थियो उसको हालत। ऊ चाहिँ डोनाल्ड ट्रम्पको जति पावर छ नि, जो बाइडेनको जति पावर छ त्यति नै पावर भएको व्यक्ति, त्यस्तै पावर भएको व्यक्ति थियो ऊ चाहिँ, त्यस्तो ठुलो मान्छे। अब त्यो उसले जुन व्यक्तिहरूलाई उसले चाहिँ लादिरहेको छ, जुन व्यक्तिहरूलाई उसले चाहिँ एउटा महिला सरी ठानिरहेको छ होइन, त्यो व्यक्तिहरूकै माझमा चाहिँ ऊ चाहिँ शरमर्दो भएर पुरा एम्बेरस भएर चाहिँ ऊ चाहिँ रुखमा चढिरहेको छ। हेर्नुहोस् न, नानी जस्तो भएर। कति धेरै शरमर्दो कुरा थियो त्यो जक्यासको निम्ति। त्यही भएर मलाई लाग्छ उसले एउटा एकदमै मान्छेहरूले उसलाई नदेख्ने प्रकारको रुखमा चाहिँ ऊ लुकिरहेको थियो होला होइन। त्यस्तो रुखमा चाहिँ ऊ लुक्न पत्ताहरूले छेल्ने खालको ठाउँमा बसेर उसले चाहिँ येशू ख्रिस्टलाई हेर्ने चाहना राखिरहेको थियो होला। अनि त्यही बेलामा नभन्दै उसले चाहिँ एउटा रुखमा चाहिँ ऊ चाहिँ येशू ख्रिस्ट आउनुभयो भन्ने कुरा सुनेर चाहिँ रुखमा चढेर चाहिँ येशू ख्रिस्टलाई देख्ने चेष्टा राख्दछन् जक्यासले चाहिँ। सम्पूर्ण उसको टाइटलहरूलाई भुलेर येशू ख्रिस्टलाई देख्नको निम्ति उसको रुपियाँले, उसको पैसाले उसलाई रोकेन। येशू ख्रिस्टलाई हेर्नको निम्ति, येशू ख्रिस्टलाई हेर्ने चाहना उसको जुन थियो त्यो चाहनालाई पुरा गर्नको निम्ति उसको थैलोले उसलाई, उसको टाइटलले उसलाई रोकेन। तर येशूलाई देख्नको निम्ति चाहिँ रुखमा ऊ चढ्न पुगे। उसको शरमलाई साइडमा राखेर त्यो रुखमा चढ्न पुगे। अनि त्यो रुखमा जब ऊ चढ्दछन् तब के भयो तपाईँलाई थाहा छ? त्यतिखेर चाहिँ येशू ख्रिस्टले भिडै भिडको माध्यमबाट भएर पनि, त्यहाँ बिचबाट भएर पनि येशू ख्रिस्टले चाहिँ देख्नुहुँदछ जक्यासलाई। कसरी चाहिँ देख्नुहुन्छ? त्यत्रो हजारौँ व्यक्तिहरूको भिडबाट चाहिँ कसरी त्यो पुड्को मान्छेलाई येशू ख्रिस्टले देख्दै हुनुहुन्छ? मैले अघि भने नि, सायद त्यो जक्यास चाहिँ मानिसहरूको शरमको कारणले गर्दाखेरि लुकिरहेको थियो होला, मलाई मानिसहरूले नदेखोस् भनेर लुकिरहेको थियो होला। तर येशू ख्रिस्टले देख्नुहुँदछ। कसरी चाहिँ यो देख्न सम्भव छ? जक्यासले येशूलाई हेर्ने चाहना गर्नु चाहिँ नि सडन थिएन। सडनली उसले चाहिँ त्यहाँनिर हेर्न पुगिरहेको त्यहाँनिर एउटा हुन्छ नि, कोइन्सिडेन्स थिएन त्यो, कुनै पनि त्यहाँनिर संयोगको कुरा थिएन त्यहाँनिर। तर त्यहाँ चाहिँ एउटा कोइन्सिडेन्स नभएर, त्यहाँनिर एउटा सडन नभएर चाहिँ त्यो चाहिँ वेल प्लान थियो। परमेश्वरले प्लान गर्नुभएको थियो। एउटा सेल्भेसन भन्ने शब्द अथवा छुटकारा भन्ने शब्द छ, त्यो एउटा मुक्ति भन्ने कुरा छ। त्यो मुक्तिलाई प्रदर्शित गर्नको निम्ति जक्यासलाई चाहिँ त्यहाँनिर चाहिँ प्रयोगमा ल्याउनु चाहिँ आवश्यकता थियो। यस कारणले गर्दाखेरि त्यहाँनिर सडन भएको घटना होइन, यो सडन भएको दृश्य होइन, तर यो दृश्य चाहिँ अघिबाटै नै तयार गर्नुभएको थियो परमेश्वरले। अनि येशू ख्रिस्टले चाहिँ भिडै भिडको माध्यम बिचबाट जक्यासलाई देख्नुहुँदछ। अनि जक्यासलाई उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँलाई थाहा छ? जक्यास भनेर उहाँलाई चाहिँ नामबाट बोलाउनुहुन्छ। ए पुड्को मानिस भन्नुभएको छैन, ए रुखमा चढेर बसिरहेको मानिस भन्नुभएको छैन, तर येशू ख्रिस्टले चाहिँ नि नामद्वारा बोलाउनु भएको छ जक्यासलाई चाहिँ, होइन? He called by the name, by the name Zacchaeus भनेर चाहिँ उहाँले चाहिँ के गर्नुभयो त? बोलाउनु भयो। अनि जक्यासले जब त्यो कुरा सुने नि, छक्कै पर्यो। ऊ मात्र होइन, उसको वरिपरि त्यहाँ मान्छेहरू, भिडै भिड मान्छेहरू, सबै व्यक्ति छक्कै पर्यो। छक्कै किन पर्यो तपाईँलाई थाहा छ? जक्यासको नाम कसरी थाहा भयो भन्ने कुरामा छक्कै परेन, तर छक्कै चाहिँ तब पर्यो जब येशू ख्रिस्टले त्यो पापी व्यक्तिलाई, एकदमै घृणित व्यक्तिलाई चाहिँ बोलाउनु भयो। मानिसहरूको नजरमा चाहिँ जक्यास एकदमै घृणित व्यक्ति थिए। मानिसहरूलाई मन नपर्ने व्यक्ति कसरी ख्रिस्टलाई मन परेको भन्ने विचार भएको व्यक्तिहरू त्यहाँनिर बसेको थिए, पछ्याइरहेको थिए त्यस्तो खालको व्यक्तिहरूले। अचम्मको कुरा तपाईँलाई थाहा छ कहाँ भएको छ? अचम्मको कुरा कहाँ भएको छ भने येशू ख्रिस्टले जब जक्यासलाई बोलाउनु भयो नि, ऊ चाहिँ हम्बल भएर मुनि ओर्लेर आए अनि येशू ख्रिस्ट भएको ठाउँमा आए। येशू भएको ठाउँमा जब आए, येशू ख्रिस्टले उहाँलाई जकेसलाई भन्नुभयो, आज तिम्रो घरमा म बास बस्न परेको छ। अब सुन्नुहोस् है त, एउटा पापी व्यक्तिको घरमा धर्मी व्यक्ति, जो चाहिँ ख्रिस्ट चाहिँ एकदमै धार्मिकताले भरिनु भएको थियो, जो चाहिँ धर्मी व्यक्ति भनेर मानिसहरूले पछ्याइरहेको थिए, एकदमै शुद्धताले भरिएका व्यक्ति भनेर, परमेश्वर भनेर पछ्याइरहेको थिए मानिसहरूले, त्यो व्यक्तिले चाहिँ के गर्दै हुनुहुन्छ, सायद त्यो सहरकै सबैभन्दा नामचीन प्रख्यात पापी व्यक्ति, होइन, एक खालको दुष्ट व्यक्ति भनौँ, त्यो व्यक्तिको घरमा चाहिँ बास बस्न परिरहेको छ भनेर चाहिँ भनिरहनु भएको छ। अनि त्यो कुराले मानिसहरूलाई चकित बनाइदियो, पागल बनाइदियो। त्यति मात्र होइन, येशू ख्रिस्टले भन्नु मात्रै भएन, तर येशू चाहिँ चलेर चेलाहरू सँगसँगै जकियसको घरमा जानुभयो। हालेलुया। किन जकियस, किन चाहिँ त्यो व्यक्तिलाई छानिन त्यहाँनिर आवश्यकता थियो? तपाईँलाई थाहा छ? किनभने मलाई लाग्छ त्यहाँनिर जकियस सबैभन्दा त्यहाँनिर घृणित व्यक्ति थिए। अनि यो जकियसबाट जस्तो सुसमाचार सुनाइन्थ्यो नि मानिसहरू कहाँ, सेल्भेसनको कुरा, मुक्तिको कुरा मानिसहरू कहाँ पुऱ्याइन्थ्यो नि, त्यो सायद अरू व्यक्तिहरूद्वारा पुर्याइन सकिने थिएन। यस कारणले गर्दाखेरि जकियसलाई त्यहाँनिर त्यो जकरियालाई चाहिँ छानेको हामी पाउँदछौँ। अनि जब जकियसको घरमा गयो नि, त्यहाँनिर भोजको कुरा गरेको पाउँदछौँ। अनि त्यहाँनिर एउटा अचम्मको मिराकल भएको छ। यस, त्यहाँनिर एउटा मिराकल भएको छ। अनि यो चाहिँ मिराकल चाहिँ एउटा साधारण मिराकल होइन, यो चाहिँ ठुलो मिराकल हो। त्यहाँनिर जकियसले चाहिँ आफूमा भएको आधा हिस्सालाई चाहिँ, पैसालाई चाहिँ गरिबहरूको माझमा बाँडिदिएको छ। जो व्यक्तिबाट उसले चाहिँ लुटेर ल्याएको थियो अथवा उसले फोर्सफुली ल्याएको थियो, त्यो व्यक्तिलाई चाहिँ उसले चाहिँ घुराइदिँदछ। चौगुणा भनेको छ त्यहाँनिर, होइन, गरेर घुराइदिएको कुरा हामी त्यहाँ पाउँदछौँ। अनि यो चाहिँ एउटा त्यो कुरालाई प्र्याक्टिस गर्दै उसले आएको धेरै वर्ष भएको थियो। त्यो कुरालाई उसले सेक्रिफाइस गरेर उसले चाहिँ त्यो कुरालाई बिर्सेर, होइन, त्यो कुरालाई चाहिँ के गरेछ उसले चाहिँ आफ्नो बानीलाई, आनी बानीलाई चाहिँ, उसको धनलाई, जुन कुरामा ऊ लालची थियो, उसले सायद जीवनभरि गरेको काम भनेको लालचको काम थियो, तर त्यो लालचलाई चाहिँ मानिसहरूमा चाहिँ उसले बाँड्दछ। त्यो चाहिँ एउटा ठुलो मिराकल हो। त्यो चाहिँ एउटा मानिसहरूले सोच्दाखेरि या सोच्दाखेरि सानो कुरा देखिन्छ, भन्दाखेरि एउटा कथा जस्तो सुनिन्छ, तर यो चाहिँ कथा नभएर यथार्थ घटना हो। अनि त्यो यथार्थ घटनामा घटेको यो ठुलो मिराकल हो। अनि यो मिराकल चाहिँ एकदमै अचम्मको मिराकल थियो। जुन व्यक्तिले चाहिँ पैसा कलेक्ट गर्न मात्रै जानेको छ, त्यो व्यक्तिले चाहिँ आज पैसा बाँड्दैछ। अनि यहाँनिर अझै अचम्म मान्नुपर्ने कुरा के छ भने येशू ख्रिस्टले यो व्यक्तिलाई भन्नु भएन कि तिमीले तिमीसँग भएको पैसा जुन चाहिँ लुटेको छौ, जुन चाहिँ तिमीले ओभर अर्न गरेको छौ, होइन, त्यो कुरालाई चाहिँ बाँडिदियो भनेर येशू ख्रिस्टले भन्नु परेन। बट त्यहाँ के भएको छ भने जकियसलाई चाहिँ नि ख्रिस्टले उसको हृदयलाई छुनु भएको छ। हालेलुया। येशूले चाहिँ छुनु भएको छ, उहाँको उपस्थितिले छुनु भएको छ। Yes, it was the touch by his presence, होइन, येशू ख्रिस्टको प्रेजेन्सको कारणले गर्दाखेरि चाहिँ जकियस चाहिँ टच भएको थियो। अनि उसको हृदयमा चाहिँ उहाँले चाहिँ छुनु भएको थियो। अनि त्यो छुवाइकै कारणले गर्दा हुनुपर्छ जकियसले चाहिँ आफूसँग भएको आधा हिस्सालाई चाहिँ मानिस कहाँ बाँड्दछ। हेर्नुहोस् न कति अचम्मको घटना त्यहाँ घटेको हामी पाउँदछौँ। वाह। अनि यहाँनिर हामी बुझ्न सक्ने कुरा चाहिँ के छ भने चाहिँ येशू ख्रिस्टले जब जकियसलाई बोलाउनु भयो नि, अनि बोलाएर त्यहाँनिर येशू ख्रिस्टले उसको घरमा गएर भोज खानुभयो। अनि त्यो कुराले मानिसहरूलाई चकित बनाइरहेको थियो, उसको नामै मात्रै जान्नु पनि चकित कुरा थियो। अनि यहाँनिर येशू ख्रिस्टले भन्नुहुँदछ अचम्मको कुरा त्यहाँनिर के भन्नुहुन्छ भने त्यो पापीको घरमा मुक्ति आएको छ भन्ने कुराहरूलाई चाहिँ उहाँले चाहिँ प्रोनाउन्स गर्नुहुँदछ। हालेलुया। मुक्तिको कुरा त्यहाँनिर बताएको पाउँदछौँ। अनि त्यो कुराले के बताउँदछ भने एउटा पापीको घरमा मुक्ति, ख्रिस्टको मुक्ति अर्न गर्नको निम्ति चाहिँ, ख्रिस्टको मुक्ति अर्न गर्नको निम्ति चाहिँ त्यहाँनिर चाहिँ एउटा पापी व्यक्तिलाई पनि सहज भएको हामी त्यहाँ देख्दछौँ। पापी व्यक्तिलाई पनि, होइन, तपाईँ र मेरो त्यहाँनिर हेर्नुहोस् न, अनेकौँ किसिमको व्यक्तिहरूले त्यहाँनिर भरिएको थियो। धार्मिक गणहरू थियो होला त्यहाँनिर, होइन, पुजारीहरू थियो होला, तर कुनै पनि व्यक्तिहरूलाई मुक्तिको कुरा उहाँले गर्नु भएन, कुनै पनि व्यक्तिको घरमा मुक्तिको कुरा गर्नु भएन। तर जकियस जो चाहिँ एउटा सहरकै सबैभन्दा पापी व्यक्ति थियो, त्यो व्यक्तिलाई नै छानेर चाहिँ ख्रिस्टले चाहिँ मुक्तिको कुरा गर्नुभएको छ। हालेलुया। मुक्ति आएको छ भनेर कुरा गर्नुभएको छ। तर मलाई लाग्छ त्यहाँनिर चाहिँ जब ख्रिस्टले मुक्ति आएको छ यो घरमा भन्नुभयो नि, त्यतिखेर जक्यासकोमा चाहिँ मुक्ति, त्यतिखेर चाहिँ जक्यासले मुक्ति पाएको थिएन। तर जक्यासले चाहिँ तपाईँको जब उसले पैसा बाँडिरहेको थियो नि आफूसँग भएको आधा हिस्सा, त्यतिखेर पनि उसकोमा मुक्ति आएको थिएन। तर जक्यासको मुक्ति चाहिँ कतिखेर आएको तपाईँलाई थाहा छ? जक्यासले जब येशूको नामलाई चाहिँ उसले जान्ने इच्छा गरिरहेको थियो नि, जब जक्यासले चाहिँ येशूलाई हेर्नको निम्ति इच्छा गरिरहेको थियो नि, त्यो रुखमा चढ्दै गर्दाखेरि नि जक्यासकोमा चाहिँ मुक्ति आइसकेको थियो। जब तपाईँ र म ख्रिस्टलाई चाहिँ राम्रोसँगले चिन्न चाहन्छौँ नि, ख्रिस्टलाई तपाईँ मेरो धन दौलतहरू, तपाईँ मेरो पोस्टहरू, तपाईँ मेरो अनेक कुराहरूलाई छोडेर, रित्तो बनाएर, हाम्रो शर्मको कुराहरूलाई छोडेर जब येशू ख्रिस्टलाई देख्ने इच्छा गर्छौँ नि, तब तपाईँ र मेरो जीवनमा मुक्तिले प्रवास गर्दछ, तपाईँ मेरो मतलब आवास गर्दछ, हामी आवास गर्न सक्छौँ। मुक्तिले चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ प्रवेश गर्दछ। हालेलुया। त्यो मुक्ति पाउनको निम्ति चाहिँ चेष्टा, ख्रिस्टलाई देख्ने चेष्टा जक्यासको जस्तो तपाईँ मेरो हुनुपर्दछ। ख्रिस्टलाई देख्ने चेष्टा जक्यासले जब गर्दथ्यो, उसले आफूसँग भएको जुन टाइटल थियो, जसले जुन अर्न गरेको थियो, त्यो कुरा उसलाई भुलेर उसको शरमलाई उसले गोली मारेर ऊ चाहिँ रुखमा चढेर ख्रिस्टलाई देख्ने चेष्टा गरेको छ। त्यो चेष्टा नै सबैभन्दा ठुलो चेष्टा हो, मुक्तिको चेष्टा हो। तपाईँ र मैले पनि त्यो मुक्तिको रुखलाई भेटिरहेको छौँ कि जहाँबाट हामी येशू ख्रिस्टलाई देख्न सक्छौँ? त्यो कुरालाई हामीले याद गरौँ है। सेल्भेसन चाहिँ नि तब आएको थियो जब जक्यासले चाहिँ त्यो इच्छा गरिरहेको थियो, पापी व्यक्ति होइन। तपाईँ मेरो कस्तो कस्तो पापहरू होलान्, त्यो पापलाई चाहिँ ख्रिस्टले चाहिँ नि बिर्सन चाहनुहुन्छ र तपाईँ मलाई जक्यासलाई जस्तो अँगाल्न चाहनुहुन्छ। एउटा धनी व्यक्तिलाई कसरी किन चाहिँ आवश्यकता पर्यो येशू? उसको धन दौलत यति थियो कि, यति थियो कि उसलाई सायद येशूको उसलाई आवश्यकता थिएन होला होइन। तर पनि उसको अनन्त जीवनको निम्ति चाहिँ येशूको आवश्यकता थियो। अनि त्यो कुरालाई मध्यनजर राख्दै, त्यो कुराको चेष्टा राख्दै यहाँनिर सेल्भेसनको कुरालाई चाहिँ, सेल्भेसनलाई चाहिँ बाँडेको कुरा हामी पाउँदछौँ होइन। जक्यास चाहिँ आफ्नो अनन्त जीवनको निम्ति चाहिँ उसमा चाहिँ सायद चिन्ता भएको थियो होला, अनन्त कुराको निम्ति चाहिँ उसलाई चाहिँ चाहना भएको थियो होला। अनि त्यो जीवनको निम्ति चाहिँ उसले चाहिँ आफ्नो सम्पूर्ण सम्पत्ति, आफ्नो सम्पूर्ण नामलाई चाहिँ उसले दाउमा हाल्दछ। अनि नभन्दै ख्रिस्टले चाहिँ जक्यासलाई नयाँ जीवन दिनुहुँदछ। मलाई लाग्छ जब येशू ख्रिस्टले त्यहाँ गएर भोज गर्नुभयो नि, जब येशू त्यो जक्यासले त्यो मानिसहरूमा आफ्नो हिस्साहरू बाँडिरहेको छ नि, त्यहाँदेखि उता जक्यास जक्यास रहेन, तर ऊ चाहिँ परिवर्तन भएर सायदै त्यो गाउँको, त्यो ठाउँको ऊ चाहिँ एउटा नामचिन, पहिले चाहिँ उसको नाम बिग्रेको थियो भने, सायदै उसको नाममा गलत किसिमको विचारहरू मानिसहरूलाई आउँथ्यो भने, सायद त्यसदेखि पछाडि चाहिँ मानिसहरूले चाहिँ एउटा रोल मोडलको रूपमा उसलाई चाहिँ एउटा इक्जाम्पलको रूपमा, उदाहरणको रूपमा मानिसहरूले हेर्न थालेको थियो होला। एउटा मुक्तिको उदाहरणको रूपमा मानिसहरूले उसलाई हेर्न थालेको थियो होला। मानिसहरूले चाहिँ यो कथालाई, यो कुरालाई चाहिँ देख्न चाहिँ जरुरी थियो, बुझ्न चाहिँ जरुरी थियो। यो कुरा बुझ्नको निम्ति कि ख्रिस्टको उद्धार चाहिँ, ख्रिस्टले दिनुहुने मुक्ति चाहिँ जस्तै व्यक्तिहरूको निम्ति पनि हुने रहेछ, आखिरमा आवश्यकता रहेछ भन्ने कुराहरू बुझ्न आवश्यकता थियो। यस कारणले गर्दा नि जक्यासलाई चाहिँ उहाँले चाहिँ छान्नु भएको थियो। वेल प्लान चाहिँ यो चाहिँ थियो है। हामीले यो कुराहरू बुझ्न सक्छौँ। हामीले अब यो लुकाको यहाँनिर हामी हेर्न सक्छौँ, 11देखि 27सम्ममा, 19को 11देखि 27सम्ममा सिक्काको कुरा चाहिँ हामी गरेका पाउँदछौँ। यहाँनिर एउटा कमान्डको बारेमा बताएको छ। अनि त्यो कमान्ड चाहिँ के हो भने do business, business गर होइन, व्यवसाय गर भन्ने विषयलाई यहाँनिर बताएको पाउँदछौँ। अनि यहाँनिर एउटा धनी व्यक्तिको बारेमा दृष्टान्त बताइएको छ। सुन्नुहोस् है, अघि भएको जक्यासको घटना चाहिँ दृष्टान्त होइन, यथार्थ घटना हो, जुन चाहिँ एउटा भएको घटना हो। तर यो जुन अब म तपाईँलाई माझमा बताउन गइरहेको छु, यो चाहिँ कुनै पनि भएको घटना होइन, यो चाहिँ दृष्टान्त हो। तर हुन सक्ने, भविष्यमा हुन सक्ने घटनाको बारेमा बयान गरिने कुराहरूलाई चाहिँ, बताइने कुरालाई चाहिँ दृष्टान्त भनिन्थ्यो। अनि ख्रिस्टले चाहिँ जहिले पनि मानिसहरूलाई बुझाउनको निम्ति चाहिँ दृष्टान्तलाई प्रयोग गर्नुहुन्थ्यो, उहाँले कथाहरू भन्नुहुन्थ्यो। अनि यहाँनिर एउटा कथाको वाचन गरेको पाउँदछौँ। ख्रिस्टले बताइरहनु भएको छ एउटा धनी व्यक्तिको बारेमा। अनि यो धनी व्यक्ति चाहिँ एकदमै धनी, अनि जुन व्यक्तिले चाहिँ आफ्नो नोकरहरूलाई, 10 नोकरहरूलाई छानिकन एक एक कोइन दिँदछ, एक एकवटा, यहाँ तपाईँले देख्दै हुनुहुन्छ नि, एक एकवटा पेनी होइन, यो पेनी 10जना नोकरहरूलाई एक एक पेनी दिँदछ अनि ऊ चाहिँ आफ्नो सहर छोडेर अर्को सहर जाँदछ। फेरि आउने बाचा राख्दै, म फर्किआउँछु भन्दै बाचा राख्दै ऊ चाहिँ सहर छोडेर जाँदछ। तपाईँलाई थाहा छ, एउटा कमेन्ट, एउटा मात्रै कमेन्ट दिएर, त्यो कमेन्ट चाहिँ के हुँदछ, एउटा मात्रै आगे चाहिँ के हुँदछ भने यो पेनीबाट तिमीहरू बिजनेस गर। सायदै कति मानिसहरूले मूर्ख ठानेला त्यो व्यक्तिलाई, त्यो धनी व्यक्तिलाई। अब मानिलिनु अहिलेको बेलामा तपाईँलाई कसैले यो एउटा पेनी 1 सेन्ट दिएर, यो 1 सेन्ट दिएर लु बिजनेस गर है भनेर छोडिदियो भने सायद तपाईँ मूर्ख ठान्नुहुन्छ त्यो व्यक्तिलाई। त्यहाँ पनि थिए त्यस्ता व्यक्तिहरू, जो व्यक्तिले चाहिँ यो 10 सिक्काको बारेमा बताइएको छ अनि एउटा कुरा भनेर त्यो व्यक्ति जाँदछ कि बिजनेस गर, होइन, व्यवसाय गर भनेर। अनि त्यो व्यक्ति चाहिँ फर्किआउँदछ। त्यो 10 जना व्यक्तिहरूलाई सिक्का दिएको थियो। अनि त्यो बाइबलमा त्यहाँनिर मात्र 3 जना व्यक्तिहरूलाई त्यहाँनिर बताइएको पाउँदछौँ। 3 जना व्यक्तिहरूमा एउटा व्यक्तिले, जुन एउटा व्यक्तिले 1 पेनी पाएको थियो, त्यो व्यक्तिले चाहिँ 1लाई चाहिँ 10 बनाएको अथवा 1000को प्रफिट गेन गरेको पाउँदछौँ। एउटा नोकरले चाहिँ त्यो एउटा पेनीलाई बढायो अनि बढाएर चाहिँ 1000% प्रफिट निकालेर 10 बनायो। अनि अर्को व्यक्तिले, अर्को पेनी पाउने व्यक्तिले चाहिँ 500% काम गरेर सायद 5 पेनी बनायो, होइन, 5 गुणा चाहिँ त्यसले बढायो, 5 गुणा बनायो। अर्कोले 1000 गुणा बढायो। अनि अर्कोले चाहिँ जुनले चाहिँ 1 पेनी पाएको थियो, सबैले उति नै पाएको, अनि यो व्यक्तिले नै 1 पेनी पाएको थियो, तर यो व्यक्तिले चाहिँ सायद रुमालमा, उसको रुमालमा यसलाई चाहिँ मुठी पारेर राख्यो। अनि सायदै अरू व्यक्तिको यहाँ कुरा गरिएको छैन, अरू व्यक्तिले सायदै मूर्ख ठानेर हाँसेर खिल्ली उडाएर सक्यो होला, होइन? अब तपाईँको माझमा बताउन चाहन्छु, यो तिनवटा कुरालाई हामीले बुझ्नुपर्छ अब है। एउटा व्यक्तिले 1000% बढी निकाल्यो, अर्कोले 500% बढी निकाल्यो। अघि मैले $10, $500, $5 भने, तर होइन, 1000% भनेको $1000 हो। अनि 500% भनेको 500, अनि त्यहाँदेखि 0 भनेको 0 होइन, यो जस्तै एउटा पाउनेले एउटा मुठी पारेर राख्यो नि, त्यो 1 है। अब मानिलिउँ यो पर्सेन्टेजको कुरा यति यति पर्सेन्ट बनायो। अब याद गर्नुहोस् है, यो व्यक्तिहरूको चाहिँ बारेमा चाहिँ यहाँनिर किन बताइएको छ, होइन? किन बताइएको छ यो व्यक्तिहरूको बारेमा, किन भनिएको छ यो कुरा चाहिँ? ख्रिस्टले चाहिँ किन भन्नुभयो त्यो व्यक्तिहरूको माझमा, त्यो भिडमा किन राखिरहनु भएको थियो यो कथालाई, यो दृष्टान्तलाई किन प्रस्तुत गरिरहनु भएको थियो? त्यहाँनिर चाहिँ बुझ्नुपर्ने एउटा कुरा के छ भने यहाँ चाहिँ ख्रिस्टले चाहिँ आफ्नो बारेमा बताइरहनु भएको थियो, आफ्नो सेकेन्ड कमिङको बारेमा बताइरहनु भएको थियो। धनी व्यक्ति ख्रिस्ट स्वयं हुनुहुन्छ, जो चाहिँ महिमामा सृजित भएर हामीलाई एउटा कमेन्ट गरेर जानुभएको छ। हामीलाई कमेन्ट के गर्नुभएको छ तपाईँलाई थाहा छ? त्यही कमेन्ट गर्नुभएको छ, do business, व्यवसाय गर भन्नुभएको छ। यहाँनिर जति पनि यहाँनिर कथा बताइएको छ, यो कथामा चाहिँ कुनै पनि पैसा कमाउने कथा बताइएको छैन। यहाँ हो व्यवसाय गर भनिएको छ, तर यहाँनिर पैसाको व्यवसाय गर भनेको छैन, तर सोलको व्यवसाय गर भनेको छ। तपाईँ मैले जुन मुक्ति पाएको छौँ, जखियासले जुन मुक्ति पाए, अनि त्यो मुक्तिलाई चाहिँ उसले चाहिँ बढाउनतिर लागे। सेम सिमिलरली तपाईँसँग जुन सोल छ नि, वान सोल, अब तपाईँ र मैले यो वान सोललाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने बेला भएको छ। जुन व्यक्तिले एउटा सोललाई, एउटा पेनीलाई बढाएर 1000% प्रफिट निकाल्यो, त्यसरी नै तपाईँ र मैले पनि 1000 प्रफिट निकाल्न सक्ने क्षमता तपाईँ र मसँग छ। 1000% बढाउन सक्ने क्षमता तपाईँ र मसँग छ। त्यो क्यापेबिलिटी भएको व्यक्तिहरू हौँ हामी, होइन? तपाईँ र मसँग वान सोल परमेश्वरले तपाईँ र मलाई दिइसक्नु भएको छ। ख्रिस्टद्वारा तपाईँ र मैले उद्धार पाइसकेको छौँ, मुक्ति पाइसकेको छौँ। यो मुक्ति पाएको यो सोलले तपाईँ र मैले अब मल्टिप्लाई गर्ने बेला भएको छ। ख्रिस्टले हामीलाई कमान्ड गरेर, आज्ञा गरेर गइसक्नु भएको छ। अब जब उहाँको सेकेन्ड कमिङ हुन्छ, जब उहाँ फेरि फर्किआउनुहुन्छ, तब तपाईँ मलाई खडा गरेर सोध्नुहुन्छ, खडा गरेर सोध्नुहुन्छ। अनि तपाईँले मलाई सोद्धाखेरि के भन्ने? तपाईँले मैले कति मल्टिप्लाई गरिस् भन्दाखेरि यो 0 पाउने, यो 1 पेनी पाउने एउटा जुन थियो व्यक्ति, त्यो व्यक्तिले मुठी पारेर राख्यो। उसको मुठीलाई के गर्यो थाहा छ? खोलेर, खोसेर त्यो 10 पाउनेलाई, जुन व्यक्तिले बढी पाएको थियो, त्यो बढी पाउने व्यक्तिलाई दियो। किन दियो? किनभने उसको फेथफुलनेसलाई उहाँले जाँच्नु भएको थियो। अनि त्यो जाँच्दाखेरि चाहिँ उहाँले के पाउनु भयो त? त्यो व्यक्ति, धनी व्यक्तिले के पायो त? विश्वासयोग्य ठान्यो। अनि त्यो विश्वासयोग्यमा चाहिँ ऊ चाहिँ उत्तीर्ण भएको कारणले गर्दाखेरि, विश्वासयोग्य भएको कारणले गर्दाखेरि त्यो व्यक्तिबाट पनि पेनी खोसेर उसलाई लगेर दियो। तपाईँ र म पनि नि त्यो क्षमता भएको व्यक्तिहरू हौँ। हामी यो पेनीलाई मल्टिप्लाई बनाएर
यो क्वार्टर बनाउन सक्छौँ। तपाईँ र मैले जान्नुपर्ने कुरा के छ भने, अब बुझ्नुपर्ने कुरा, तपाईँले मलाई 1 1 पेनी दिएको छ, 1 1 सोल दिएको छ, तपाईँले म बचाइएको छौँ। अब यो सोलले कसरी मल्टिप्लाई गर्ने? त्यो 1 पेनी पाएर 10 के अरे 1000 प्रफिट निकाल्ने व्यक्तिले नि त्यत्तिकै पाएन, तर उसले हार्ड वर्क गरेको छ त्यहाँनिर, होइन? उसले चाहिँ भयभरको काम गरेको छ, त्यसै उसले बिजनेस चलाएन, त्यसै उसले त्यो पैसा कमाएन, तर उसले चाहिँ धेरै मेहनत गरेको छ। तपाईँ र मैले सोल कमाउनको निम्ति पनि नि, तपाईँ र मैले मानिसहरूमा उद्धार ल्याउनको निम्ति पनि नि, तपाईँले मैले ख्रिस्टमा भएर काम गर्नुपर्दछ। तपाईँ मेरो काम के हो? तपाईँ मेरो प्रेयर हो। तपाईँ मेरो काम के हो? तपाईँ मेरो फार्मिङ हो। फार्मिङ के कुरा गर्ने? हामीले यो सोललाई चाहिँ जुन हामीले मुक्ति पाएको जीवन छ यसलाई चाहिँ लगानी गर्नु पर्यो। जुन कुरा तपाईँले मैले पाएको छौँ त्यो कुरालाई मल्टिप्लाई गर्नुतिर लाग्नु पर्यो। हेर्नुहोस् यहाँनिर 25 पदमा के भनेको छ भने, जब यो प्यानी जुन व्यक्तिसँग एउटा प्यानी थियो, उसले एउटा प्यानीलाई त्यत्तिकै मुठी पारेर राख्यो, त्यो प्यानीलाई खोसेर लगेर त्यो 10 सिक्का भएको व्यक्ति भएकोमा पुऱ्याउने ख्रिस्टले त्यहाँनिर चेष्टा राख्नुभयो। अनि त्यो चेष्टा गर्दै गएका मानिसहरूले गनगन गरे, त्यो व्यक्तिसँग त अलरेडी 10वटा छ त, किन उसलाई दिएको भनिरहेको छ त्यहाँनिर। कतिचोटि नै हाम्रो व्यवहारहरू यस्तै छ, क्यारेक्टर्सहरू अरूकोमा जे छ त्यो कुरालाई हामी हेरिपठाउँछौँ। जुन व्यक्तिले मेहनत गरेर कमाएको छ, त्यो मेहनत गरेर कमाएको त्यो जुन पैसा छ अथवा जुन सम्पत्ति छ, उसको राम्रो घर, राम्रो गाडी, चाहे जुनसुकै जेसुकै कुरा होस्, उसले अर्न गरेको कुरा छ, त्यसमा हामी आँखा गाडी पठाउँछौँ। Human nature that is very common, होइन? त्यो एउटा कमन कुरा हो, सबैले प्र्याक्टिस गर्ने कुरा हो त्यो। तर यहाँनिर तपाईँले मैले ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो माइन्डलाई चाहिँ डाइभर्ट गरेर जुन तपाईँले मैले पाएको छौँ, जुन तपाईँमा क्षमता छ, जुन ट्यालेन्ट तपाईँले मलाई परमेश्वरले दिनुभएको छ, त्यसलाई चाहिँ काम गर्ने बेला आएको छ, मल्टिप्लाई गर्ने बेला आएको छ, होइन? जब हामी सानो कुरालाई त्यो एउटा पाउनेले 10वटा जस्तै बनायो नि, सानो पाउनेले हेर्नुहोस् न, मल कति दुःख गरेर फेथफुल भएर उसले मेहनत गरेर ठुलो बनायो। जब हामी सानो कुरा पाउँछौँ नि, त्यसलाई मल्टिप्लाई गरेर त्यसमा फेथफुल हुन्छ भने परमेश्वरले हामीलाई ठुलो जिम्मेवारी दिनुहुन्छ। हालेलुया। जब तपाईँ र मैले दुःख गरेर तपाईँ र मसँग भएको सानो कुराहरूलाई पनि मल्टिप्लाई गर्न हामी चेष्टा राख्छौँ नि, परमेश्वरले अवश्य पनि तपाईँ मलाई भर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई सायद त्यो भर्नु मात्रै नभएर परमेश्वरले तपाईँ र मलाई चाहिँ पुरा भरेर पनि पखिने बनाउनुहुन्छ, भरेर पनि पखिने बनाउनुहुन्छ। त्यो कुराको निम्ति तपाईँले मैले भनौँ त आमेन, हालेलुया। परमेश्वरलाई भनौँ त आमेन। परमेश्वरले तपाईँले मलाई भर्नु मात्रै होइन तर पोखाउनु पनि हुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि आउनुहोस् हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ अनि यस गरी विचार गर्नेछौँ। जक्यास एउटा पापी व्यक्तिलाई त परमेश्वरले ख्रिस्टले चाहिँ त्यहाँनिर छान्नुभयो, चुन्नुभयो र उद्धार दिनुभयो भने तपाईँ र म जक्यास सायद गिरेको छैनौँ होला। तपाईँ र मसँग जस्तो सुकै पाप किन नहोस्, भन्न हुने भन्न नहुने जस्तो सुकै घिन लाग्दा पापहरू किन नहोस्, मानिसले त्यो थाहा पाएकै पाप किन नहोस्, थाहा नपाएकै पाप किन नहोस्, तर पनि तपाईँ र मलाई जक्यासलाई दिनुभएको उद्धार जस्तै, जक्यासको घरमा ल्याउनु भएको मुक्ति जस्तै तपाईँ मेरो घरमा, तपाईँ मेरो जीवनमा उहाँले उद्धार ल्याउन चाहनुहुन्छ। तपाईँ र मेरो जीवनमा उहाँले चङ्गाई ल्याउन चाहनुहुन्छ। तपाईँ मेरो सम्पत्तिलाई बढाउन चाहनुहुन्छ। तपाईँ मेरो नानीहरूलाई उहाँले बढाउन चाहनुहुन्छ। तपाईँ मेरो सम्पत्तिलाई मल्टिप्लाई गर्न चाहनुहुन्छ। तर कुरा आउँछ तपाईँ र मेरो हृदय जक्यासको जस्तो हृदय छ कि छैन, जुन हृदय मल्टिप्लाई हुन चाहन्छ। यो जुन नोकरहरूको बारेमा बताइएको छ, त्यो नोकरहरूको बारेमा बताइएको छ, मुठी पारेर राख्ने नोकर जस्तो छौँ कि हामी मल्टिप्लाई गर्ने नोकरहरू जस्तो छौँ? यो कुरालाई हामीले याद गरौँ। तपाईँ मलाई दिएको सोललाई मल्टिप्लाई गर्नतिर लाग्यौँ। परमेश्वरले तपाईँ र मलाई चाहिँ मल्टिप्लाई हुनको निम्ति त्यो क्यापेबिलिटीमा बनाउनु भएको छ। मुठी पारेर राख्नको निम्ति क्यापेबिलिटीमा बनाउनु भएको होइन, तर मल्टिप्लाई गर्न सक्ने त्यो क्षमता तपाईँ मेरोमा हालिदिनु भएको छ। तपाईँ र मेरो जीवनमा चाहिँ यो फर्मुलालाई जान्न आवश्यकता छ, ख्रिस्टको फर्मुला जान्न आवश्यक छ, जुन फर्मुलालाई चाहिँ मल्टिप्लाई गर्नतिर लाग्दछ, स्वर्गीय राज्यको वृद्धितिर लाग्दछ। त्यो धनी मानिसले नि, धनी मानिसलाई कुनै पनि आवश्यकता थिएन त्यो नोकरहरूबाट पैसा कमाउनको निम्ति। ख्रिस्टलाई पनि कुनै पनि आवश्यकता छैन तपाईँ मेरो जीवनबाट चाहिँ कमाउनको निम्ति। तर तपाईँ र मैले चाहिँ यो कुरालाई बुझ्नु पर्दछ, जुन जीवन तपाईँ मैले पाएको छौँ, जुन छुटकारा पाएको छौँ, त्यो छुटकारा पाएको बापत चाहिँ ख्रिस्टलाई तपाईँ के दिन चाहनुहुन्छ त्यो कुरालाई मध्यनजर राखौँ। हालेलुया। आज बेलुकी सुत्नुभन्दा अगाडि, तपाईँका आँखा चिम्मा हुनभन्दा अगाडि सोच्नुहोस्, ख्रिस्टको निम्ति तपाईँले के दिनुभएको छ, तपाईँ कसको पछाडि, के को पछाडि कुद्दै हुनुहुन्छ, यो कुरालाई विचार गरौँ।
हालेलुया, धन्यवाद छ येशू ख्रीष्टको उच्च अनि पवित्र नामबाट, आमेन। हुन्छ, धन्यवाद छ। हाम्रो समय फेरि तिमीलाई।